जय मसीह तपाईँहरू सबैजनालाई। र आज मैले विशेष कुरा ल्याएर आएको छु है। र प्लिज यो भिडियो स्किप नगरिकन तपाईँहरूले हेरिदिनु होस्। र अहिले धेरै मात्रामा सबैजनाले भिडियो बनाइरहेको छ है, र एकदमै राम्रो हो है। र म पनि तपाईँहरूलाई लाइक गरिदिन्छु, फलो गरिदिन्छु, म पनि तपाईँहरूलाई सपोर्ट गरिदिन्छु। तर म तपाईँहरूलाई यहाँबाट के भन्न चाहन्छु भन्दा चाहिँ नि, सबै कन्टेन्ट मलाई राम्रो लाग्छ, सबै कन्टेन्ट बनाउनुहोस्। विवाहमा गएको, सबै कहाँनिर तपाईँहरू घुम्नु गएको, त्यो सबै कन्टेन्ट हो। तर एउटा भिडियो चाहिँ प्लिज तपाईँहरूले नबनाइदिनुहोस्, जहाँ तपाईँहरू फ्युनरलमा गइरहेको छ नि, फ्युनरलमा जानुहुन्छ, कहीँनिर डेड बडीहरू जलाइरहेको हुन्छ, त्यो घरमा यति साह्रो दुःख भइरहेको हुन्छ, त्यो घरमा यति साह्रो पेन भइरहेको हुन्छ, त्यो घरमा यति साह्रो हुन्छ नि अँधेरो, त्यो फ्यामिलीलाई यति साह्रो भइरहेको हुन्छ। तर अहिले मैले धेरै मात्रामा देख्दैछु है, डेड बडी जलाइरहेको, आमाहरू रोइरहेको, त्यो फ्यामिलीमा आन्टी बाउहरू एकदमै रोइरहेको, र कतिजनाको जङ्गल लान्छ, कतिजनाको खोला लान्छ है। र त्यहाँनिर एकदमै भिडियोहरू बनाइरहेको हुन्छ, त्यहाँनिर उसको फ्यामिलीहरू रोइरहेको हुन्छ है। र मलाई चाहिँ एकदमै त्यस्तो, किनकि आफूलाई पनि परेर होला, त्यो भिडियो देख्दा, बादमा देख्दा उहाँहरूलाई पनि एकदमै मन दुख्छ। कोही बेला बिर्सिरहेको बेलामा, कोही बेला हुन्छ नि अर्को धुनमा आउँदा फ्ल्याटै त्यो भिडियो देख्दा एकदमै मन दुख्छ है। र प्लिज मैले तपाईँहरूलाई केही गल्ती भने भने प्लिज मलाई माफ गरिदिनु होस्। र तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले प्लिज कमेन्टमा लेखिदिनुहोस्। र तपाईँहरूलाई सबै हुन्छ, तपाईँहरूको कन्टेन्ट हुन्छ। मैले भन्न खोजेको चाहिँ त्यही हो, डेड बडी खोलामा लाँदा त्यहाँनिर जलाइरहेको, के गरेको, प्लिज तपाईँहरूले त्यस्तो भिडियोहरू चाहिँ नबनाइदिनुहोस्।